चिकित्सकहरूले ओपीडी सेवा बहिष्कार गरेपछि वीर अस्पतालका बिरामीहरूको नियमित चेकअप गर्न पाउने अधिकार समेत हनन भएको छ। बिहिबार अस्पताल परिसरमा पुगेका विभिन्न रोगले च्यापेका वृद्ध वृद्धाहरूले समेत आफ्नो रोगको नियमित चेकजाँच गराउन नपाएका हुन्। बुधबारबाट वीर अस्पताल परिसरमा पालभित्र सञ्चालन गरिएको अस्थायी प्रकृतिको चेकजाँच गर्न पनि नपाएपछि वृद्ध वृद्धाहरू मारमा परेका हुन्। उनीहरूले वृद्ध वृद्धाहरूको समेत चेकजाँच गर्ने अवस्था नभएको भन्दै चिकित्सकहरूप्रति आक्रोश व्यक्त गरेका छन्।
जचन आएको, खै यहाँ हडताल सडताल के के भयो भनेर भने अब अहिले खोल्या छ कि भनेर फेरि आज आएको। अनि फेरि आज पनि अब त्यहाँ बाहिर जचन रहेछ, भित्रसित्र यताउति केही भएको रहेनछ। अनि अब खोलेपछि लिएर आउनु बिरामीलाई, अहिले अब बन्द छ भनेर भन्नुभयो डाक्टर साहबले। अनि त्यही छलफल गरेर बसिरहेको हामी। अब कति बिरामीहरू कति उ भएर बसिरहेछ, गर्न त नहुने हो, के गरे के गरे खोइ बुझ्न सकेन।
त्यसैगरी थाइराइडको चेकजाँच गराउन आएकाहरूले पनि पालमा चेकजाँचका लागि घन्टौं कुर्नु परेको गुनासो गरेका छन्। भोलि भोलि भन्दा भन्दै अस्पतालका चिकित्सकहरूले चेकजाँच नै अवरुद्ध पारेपछि बिरामीहरूको बिचल्ली भएको हो।
थाइरोइड चेक गर्नलाई हो, उता लाइनमा बसेको भए कति सजिलो हुन्थ्यो, यहाँ बाहिर कति धेरै गाह्रो भएको छ। उताबाट टिकट लिएर फेरि उता भित्र चेक गर्न गइहालिन्थ्यो होइन।
बिरामीले उल्टै सजाय भयो।
सजिलो चाहियो नि त, पैसा भन्दा पनि सजिलो सिस्टम।
पैसा मात्रै।
यता कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै ओपीडी सेवा बहिष्कार गरेका चिकित्सकहरूले भने अस्थायी पालको व्यवस्था गरेर भए पनि अत्यावश्यक सेवा बिरामीलाई दिने काम भइरहेको दावी गरेका थिए। अस्पतालकी आवासीय चिकित्सक सोनी श्रेष्ठले आफूहरूलाई कर्मचारी समायोजनको नाममा सरकारले पीडा दिएकाले त्यसको विरोधमा अस्पतालका ओपीडी सेवा अवरुद्ध पारेर आन्दोलन गर्नु परेको पनि बताउनुभयो।
चिकित्सक सेवाहरू जुन बिरामीले पाउनुपर्ने हो त्यो हामीले कुनै पनि बाधा अवरोध गरेका छैनौँ। अत्यावश्यक चिकित्सक सेवा पाउने सम्पूर्ण बिरामीहरूलाई हामीलाई पूर्ण रूपमा उहाँहरूलाई सेवा गरेका छौँ र ओपिडीमा आएका बिरामीहरूलाई पनि हामीले ओपिडी बाहिर रहेर सकेसम्म आफ्नो जुन क्षमताले भ्याएसम्म सबैलाई चाहिँ अत्यावश्यक सेवा चाहिँ दिएर पठाइसकेका छौँ हामीले।
सरकारी चिकित्सकहरूको आन्दोलनका कारण देशका दूरदराजबाट उपचारका लागि वीर अस्पताल आएका बिरामीहरूले एक साता यता झनै शास्ति बेहोर्नु परिरहेको छ।
जचन आएको, खै यहाँ हडताल सडताल के के भयो भनेर भन्यो। अब अहिले खोल्या छ कि भनेर फेरि आज आएको। अनि फेरि आज पनि अब त्यहाँ बाहिर जचाउनु रहेछ, भित्रसित्र यताउति केही भएको रहेनछ। अनि अब खोलेपछि लिएर आउनु बिरामीलाई, अहिले अब बन्द छ भनेर भन्नुभयो डाक्टर साहबले। अनि त्यही छलफल गरेर बसिरह हामी। अब कति बिरामीहरू कति उ भएर बसिरहेछ, गर्न त नहुने हो, के गरे के गरे खोइ बुझ्न सकिएन।
होइन, त्यहाँ इएनटीको उता टिकट छ, डाक्टर साहब आउनुभएको छैन त्यहाँ।
थाइरोइड चेक गर्नलाई हो, उता लाइनमा बसेको भए कति सजिलो हुन्थ्यो, यहाँ बाहिर कति धेरै गाह्रो भएको छ। उताबाट टिकट लिएर फेरि उता भित्र चेक गर्न गइहालिन्थ्यो होइन।
बिरामीले उतै सजाय
सजिलो चाहियो नि त, पैसा भन्दा पनि सजिलो सिस्टम।
पैसा मात्रै।
चिकित्सक सेवाहरू जुन बिरामीले पाउनुपर्ने हो त्यो हामीले कुनै पनि बाधा अवरोध गरेका छैनौँ। अत्यावश्यक चिकित्सक सेवा पाउने सम्पूर्ण बिरामीहरूलाई हामीलाई पूर्ण रूपमा उहाँहरूलाई सेवा गरेका छौँ र ओपिडीमा आएका बिरामीहरूलाई पनि हामीले ओपिडी बाहिर रहेर सकेसम्म आफ्नो जुन क्षमताले भ्याएसम्म सबैलाई चाहिँ अत्यावश्यक सेवा चाहिँ दिएर पठाइसकेका छौँ हामीले।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.